एकजनाले के कमेन्ट गर्नुभएको छ भने कन्डमको प्रयोग नगरी बच्चा नबस्ने तरिकाहरू छन् भने ती तरिकाको बारेमा एउटा भिडियो बनाइदिनुहोस् न भन्नुभएको छ। कसैलाई लाग्छ कि कन्डमको प्रयोग गर्दाखेरि मजा आउँदैन, त्यसैले कन्डम प्रयोग नगरिकन नगर्ने तर बच्चा पनि नबस्ने यस्तो केही तरिकाहरू छ भने भनिदिनुहोस् न भन्नुभएको छ। आजको भिडियो यही विषयमा हुनेछ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो विधा यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। मैले बनाएका भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ नहेर्नुहोला। तपाईँहरू डाक्टरसँग सुझाव सल्लाह लिन आवश्यक छ। मेरो भिडियो हेर्नै पर्छ भन्ने छैन, थुप्रै डाक्टरहरूले पनि भिडियो बनाएर राख्नुहुन्छ, उहाँहरूको भिडियो हेरेर पनि तपाईँहरूले आफूले लिन पर्ने जानकारी चाहिँ लिन सक्नुहुन्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने कन्डमको प्रयोग नगरिकन बच्चा नबस्ने केही तरिकाहरू भन्नुभएको छ। यी तरिकाहरू थुप्रै छन्। पहिला मेन कुरा चाहिँ के भन्न चाहेँ भने कन्डमको प्रयोग गर्दाखेरि चाहिँ बच्चा नबस्ने मात्र हुँदैन कि कन्डमको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई थुप्रै एसटिआई रोगहरूबाट सुरक्षित बनाउँछ, इन्फेक्सनहरूबाट जोगाउँछ, केही अब तपाईँहरूलाई थुप्रै रोगहरूबाट बचाउँछ। यो भनेको चाहिँ तपाईँहरूले बच्चा नबसोस् भनेर मात्र प्रयोग गर्ने भन्ने चाहिँ नसोच्नु होला। बच्चा नबसोस् यसका लागि मात्र यो प्रयोग गर्छ, होइन नि त गर्ने थिइनँ भन्ने सोच हुनुहुन्छ भने त्यस्तो चाहिँ नसोच्नुहोस्। यो प्रयोग गर्नु भनेको एउटा सुरक्षित तरिका हो। यो चाहिँ एकदमै सुरक्षित मानिने, यो कार्यक्रमका लागि चाहिँ धेरै राम्रो मानिने भएको हुनाले चाहिँ भनिएको। यसले अरू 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 तरिकाहरू छन्, म ती तरिकाको बारेमा त बताउँछु। ती तरिकाहरूले त इन्फेक्सन हुन सक्छ, रोग ल्याउन सक्छ, रोग सर्छ, सबै हुन्छ। तर कन्डमको प्रयोगले चाहिँ इन्फेक्सनहरू हुँदैन, रोगहरू ल्याउँदैन, रोगहरू सार्दैन। त्यसैले कन्डमको प्रयोग चाहिँ त्यसरी भनिएको, यो बच्चा नबसोस् भनेर मात्र कन्डमको प्रयोग गर्न भनिएको चाहिँ होइन। अब कुरा गरौँ कन्डमको प्रयोग नगरिकन बच्चा नबस्ने तरिकाहरू। कन्डमको प्रयोग पनि नगर्ने र बच्चा भित्रै स्खलित वीर्यलाई भित्रै महिलाको योनिभित्रै स्खलित गरे पनि बच्चा नबसोस् भन्ने तरिकाहरू चाहिँ के हुन्छ भने यसमा चाहिँ पुरुषहरूको भन्दा पनि महिलाहरूले खानुपर्ने, राख्नुपर्ने, टाँस्नुपर्ने कुराहरू हुन्छन्। पुरुष अब चाहिँ कन्डमको प्रयोग नगरिकन बच्चा नबस्ने तरिकाहरू बताउँछु है त। एउटा अलि लामो समयसम्म गरिने तरिकाहरू हुन्छन्, कोही छोटो समयसम्म गरिने तरिकाहरू हुन्छन्। धेरै तरिकाहरू चाहिँ महिलाहरूले नै अपनाउनु परेको हुन्छ। पुरुषको पनि छ छन त त्यो खासै धेरै गरेको पाइँदैन, तर महिलाहरूले चाहिँ खानु परे पनि महिलाले नै खानु परेको, लाउनु परे पनि महिलाले नै लगाउनु परेको, यस्ता यस्ता कुराहरू चाहिँ धेरैजसो महिलाहरूले भोगिनु परेको हुन्छ। अब औषधिहरू खानु पर्यो, जस्तै औषधि पनि खाइरहनु पर्ने अथवा केही अपरेसन गरेर अब त्यो नबस्ने बनाउनु परे पनि त्यही गर्ने, यताउति तपाईँहरूले यी कुराहरू त बुझ्नु भएको छ। अब कुरा गरौँ कन्डमको प्रयोग नगरिकन अरू प्रयोग गर्ने, अरू तरिकाहरू अपनाउने यस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा अथवा नम्बर एकमा चाहिँ के भन्न चाहेँ भने चाहिँ इम्प्लान्ट भन्ने सुन्नुभयो होला। जुन यो हातको पाखुराको यतापट्टि तलतिर एउटा सिन्का जस्तो लचिलो हुन्छ, त्यसलाई चाहिँ यो छालाभित्र राखिन्छ। यसले चाहिँ 3 देखि 5 वर्षसम्म काम गर्ने भएको हुनाले यसलाई पनि धेरैजसो प्रयोग गरेको पाइन्छ। कन्डमको प्रयोग नगरिकन गर्नेहरूले कहिलेकाहीँ अब लङ टाइमसम्म आफ्नो पार्टनरसँग यसरी बच्चा नजन्माउने हो सल्लाह यताउति अब भएको छ भने चाहिँ उनीहरूले 3 देखि 5 वर्षसम्मको लागि चाहिँ यहाँ त्यो इम्प्लान्ट लगाएको हुन्छन्। अर्को हुन्छ आइयुडी भन्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ पाठेघरभित्र राखिन्छ अनि यो चाहिँ 5 देखि 10 वर्षसम्म एकदम लामो अवधिसम्म राख्नु पर्यो भने चाहिँ यो आइयुडी भन्ने पाठेघरभित्र राखिने गरिन्छ। यो यिनी चाहिँ लामो समयसम्म इम्प्लान्ट अब हातको पाखुरामा राखिने भयो 3 देखि 5 वर्षसम्म, त्यसले गर्भ बस्न दिँदैन। आइयुडी भनेको चाहिँ पाठेघरभित्र राखिन्छ, महिलाको पाठेघरभित्र राखिने हुन्छ। यसले चाहिँ 5 देखि 10 वर्षसम्म रहन दिँदैन। अर्को हुन्छ हर्मोनल उपाय भन्ने हुन्छ। हर्मोनल उपाय भनेको चाहिँ तपाईँहरूलाई त्यो जस्तै अब 3-3 महिनामा लगाइने सुई भन्ने सुन्नुभयो होला, यसलाई पनि हर्मोनल उपायभित्र पर्छ। यो 3-3 महिनामा लगाउने सुईले पनि गर्भ रहन दिँदैन, यो चाहिँ 3-3 महिनामा लगाइन्छ। अर्को हुन्छ दिनमा एउटा खाने चक्की हुन्छ, त्यो खाइसकेपछि नबस्ने भनेर दिनदिनै एउटा खाने तरिका पनि यसले हर्मोनलाई त्यो तयार हुन नदिने भएको हुनाले हर्मोनलाई यसले बच्चा नरहने बनाइदिन्छ। त्यसले गर्दा पनि यो पनि हर्मोनल उपायभित्र पर्छ। एउटा पर्छ 3-3 महिनामा लगाउने सुई पर्छ, अर्को पर्छ दिनदिनै खाने एउटा दबाई हुन्छ, त्यो खाए पनि बस्दैन भन्ने कुरो छ। अर्को प्राकृतिक कुरा गर्ने हो भने चाहिँ के छ भने मेन्सुरेसन हुने टाइम अब कहिले आउँदैछ, मेन्सुरेसन अब हुने बेला छ भने त्यही अनुसारले सेक्स गर्ने, भित्रै झारे पनि बस्दैन रे भन्ने पनि सुन्नुभयो होला। यो खासै त्यस्तो यसले चाहिँ भरपर्दो हुँदैन भन्ने पनि थुप्रै भनिएको छ। यो कसैको मेन्सुरेसन अब आउँदैछ भने मेन्सुरेसन हुने बेला त बस्दैन रे भनेर गरेको पाइन्छ। यो चाहिँ खासै भरपर्दो मानिँदैन। अन्तिममा चाहिँ अर्को के भन्न चाहे भने आकस्मिक रूपमा अब गर्भ रहने सम्भावना अथवा कहिलेकाहीँ झुक्किएर नै भित्र बाहिर स्खलित गर्ने बानी छ भने पनि झुक्किएर भित्रै भएको छ भने पनि यस्तो अवस्थामा चाहिँ 72 घन्टे चक्की भन्ने पाइन्छ। यो चाहिँ 72 घन्टाभित्र खाइसकेपछि चाहिँ गर्भ रहँदैन भन्ने पाइन्छ। यो चाहिँ धेरै मात्रामा यस्तो प्रयोग गरेको पाइन्छ। म फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याउँछु है त। पहिलो भयो इम्प्लान्ट भयो पाखुरामा लगाउने, दोस्रो भयो आइयुडी भयो, यो पाठेघरमा लगाइन्छ अनि यसले चाहिँ 5 वर्षदेखि 10 वर्षसम्म काम गर्छ। यिन दुईटा भनेको अलि लङ टाइमका लागि। अर्को उपाय भने मैले 3 महिने सुई भने अनि एउटा भने दिनदिनै खाने चक्की। एउटा हुन्छ 3-3 महिनामा सुई लगाउनुपर्छ, यसले गर्भ रहन दिँदैन। अर्को चाहिँ दिनदिनै एउटा दबाई खाने हुन्छ, त्यो खाए पनि गर्भ रहन दिँदैन। अर्को हुन्छ अब महिनावारी बेला आउँदैछ भने त्यसरी गर्ने, यो चाहिँ भरपर्दो हुँदैन। ल अब तपाईँहरू आफूमा भरपर्दो हुनुहुन्छ, कसै मेन्सुरेसन पनि ठिक्क टाइममै हुने छ, यताउति छ भने तपाईँहरूले कहिलेकाहीँ यो प्रयोग गर्न सक्नुहुन्छ, तर यो भरपर्दो हुँदैन। र अर्को आकस्मिक रूपमा अब कहिलेकाहीँ झुक्किएर भित्रै गयो अथवा बस्ला जस्तो भयो अथवा आफूलाई शङ्का लाग्यो, केही कुराको पनि सुरक्षाको उपायहरू अपनाइएको छैन भने यस्तो नहोस् भन्नका लागि चाहिँ 72 घन्टे चक्की खाइन्छ। यो चाहिँ धेरै रूपमा प्रयोग गर्नु हुँदैन। अरू अरू त अब जस्तै 3 महिने सुई भयो अनि दिनदिनै खाने औषधि भयो, त्यसपछि यिनी 72 घन्टे चक्की भयो, तिनतिनैहरूले चाहिँ तपाईँहरूलाई इन्फेक्सन हुनसक्छ, पछि गएर हर्मोन डिसब्यालेन्स हुनसक्छ। त्यो लगाउँदासम्म जस्तै तपाईँहरूले पाखुरामा लगाउनु भएको छ, इम्प्लान्ट लगाउनु भएको छ अनि त्यसले तपाईँलाई पछि असर गराउँछ, तपाईँको शरीरलाई एकदमै मोटो देखाइदिने, भत्ता देखाइदिने यस्ता यस्तै कुरा पनि भइरहेको हुन्छ। जब तपाईँले त्यो निकाल्न थाल्नुहुन्छ अनि त्यसपछि तपाईँको शरीर अब कति समयदेखि मेन्सुरेसन भएको हुँदैन, त्यसमा तपाईँको अब त्यही अनुसारले ब्लड हुने, पेट दुख्ने यस्ता यस्तै समस्या पनि हुन्छन्। 72 घन्टे चक्की तपाईँले धेरै पटक प्रयोग गर्नुभयो भने यसले पनि हर्मोन डिसब्यालेन्स गराउँछ, मेन्सुरेसनलाई अगाडि पछाडि लैजाने अथवा कुनै समय 2 महिनामा हुने, कुनै समय 15 दिन 15 दिनमा हुने यस्तो यस्तो गराउँछ। त्यसैले अब आफूमा भर पर्छ, आफूले सक्नुहुन्छ भने त्यसलाई बच्चा गर्भ नरहोस् भन्नु चाहनुहुन्छ भने बाहिर फाल्ने गर्नुहोस्, होइन भने अब कन्डमको प्रयोग गर्ने गर्नुहोस् अथवा कहिलेकाहीँ 72 घन्टे चक्की खाने गर्नुहोस्। अरू अरू धेरै कुराहरू चाहिँ नसोच्नुहोस्। अब बच्चा सच्चा जन्माउनु नै छैन भने डाक्टरको सल्लाह लिनुहोस्, उहाँले तपाईँको शरीर अनुसार कुन सुट गर्छ त्यही अनुसार तपाईँहरूलाई प्रयोग गर्न भन्नुहुन्छ। तर के भन्न चाहेँ भने कन्डमको प्रयोग चाहिँ तपाईँहरूको रोगहरू पनि नसरोस्, इन्फेक्सन पनि नहोस्, स्वास्थ्यलाई पनि ठिक होस् भनेर प्रयोग गरिएको हुन्छ। बजारमा आउने कन्डमहरू तपाईँहरूले मेडिकलमा गएर किन्ने कन्डमहरू चाहिँ डेट हेरेर किन्नु होला, सबै जहाँ पायो त्यही नकिन्नु होला। किन्न परे पनि त्यसको एक्सपायरी डेट पनि हुन्छ, त्यो पनि हेर्न आवश्यक छ। कन्डमले बच्चा नरहोस् भनेर मात्र प्रयोग गरिँदैन, यसले रोग पनि नसारोस् भनेर प्रयोग गरिन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।